लास्टै गर्मी छ हौ आम्मा।
माथि है।
छैन। यो चाहिँ टोटली स्पोन्सर्ड बाई कोक।
खाएकै छैन त्यसपछि।
ए, हाम्रो साउन्ड रेकर्ड गरेको छैन।
क्यामेरा कहाँ हातमा?
Hello check, hello check, hello check. आजको भिडियो चाहिँ हामीलाई कोकले स्पोन्सर गरेको छ। Thank you Coke.
चिसो भनेको कोका कोला।
चिसो भनेको कोक कोला, पेप्सी ड्यु होइन, कोकै हो। बार्साले हान्दियो होइन भाइ?
हजुर, बार्सा लाने हो यसपालि लागि।
यो सिजन सबै जितेछ होइन बार्साले नै?
हजुर, यो सिजन गोल पनि रेकर्डहरू 16, हजुर, 16-7।
16 16-0। ए,
0 त होइन।
कस्तो खेल्यो यार तर बार्सा त्यो।
होइन, यो पालि उनीहरूको राम्रो थियो क्या, फर्स्टदेखि नै यसो हेर्दा नै।
त्यो पास पास एकदम कन्ट्रोल गरेर खेल्नु थाल्यो यार त बल राख्यो।
जित्छु भन्ने टाइपको है।
अँ।
धेरै वर्षपछि हो नि यस्तो गेम देखेको बार्साको।
अँ।
लाइक पहिलाको सिजनतिर यो लास्ट कति भयो, निकै भएको थियो है, 3-4 वर्ष नै भएको थियो होला त्यो।
हो, मिस गरिहाल्यो।
बार्सा बार्सा जस्तै थिएन क्या।
अँ, थिएन। अम्बो, अहिले त
अन्त आम्मामा। त्यो फेरि सब म्याक्सिमम् यङ्स्टर क्या प्लेयरहरू नि।
हो।
म्याक्सिमम् त्यो यामाल फेरि त्यस्तै छ है, आमामा, हिजो नि कस्तो गोल आमामा।
कहाँबाट त्यहाँबाट पनि घुमाइदियो है।
त्यहाँबाट पनि घुमाइदियो क्या।
त्यहाँबाट घुम्दा रहेछ भन्ने।
अति हो यो। सो हेलो एन्ड नमस्ते सबैजनालाई। फेरि पनि हामी आएको छौँ धेरै समयपछि भरत छेवाङदा। अनि हामी चाहिँ एनएसएलहरू अनि आफ्नै पर्सनल कामले अलिक बिजी थियौँ, सो भिडियोहरू हाल्नु पाइरहेको थिएन। सो अब चाहिँ हामी कोसिस गर्नेछौँ भिडियो टाइम टु टाइममा अपलोड गर्ने।
हाम्रो मेन चाहिँ आज एनएसएलकै कुरा हुन्छ है।
हजुर, एनएस
तर कति 3-4 हप्ता भएन, 3 हप्ता भयो होला एनएसएल सिद्धिएको होइन।
2 3 4 हप्ता भइसक्यो।
एनएसएल ओभरअल चाहिँ तिमीलाई कस्तो लाग्यो भाइ योपालि?
एनएसएल ओभरअल त राम्रै थियो भनौँ, एक्सपिरियन्स राम्रै भयो।
उम्, उम्,
मैले भन्नुपर्दा मैले स्टेडियममा गएर एनएसएल हेरेको यही पालि हो क्या त। सिजन 1मा कोभिड भइहाल्यो, जानु पाएको थिएन।
अँ, हो। अँ,
सिजन 2को बेला नि म घरमै गएको थिएँ क्या कामले, हजुर, कामले गर्दा उतै थिएँ, हेर्नु पाइनँ।
ए उतै थियौ। अँ, अँ, अँ,
सिजन 3 चाहिँ जे होस् हेर्नु पाइयो।
अँ, हामीले झापाको म्याच त एउटा मिस गऱ्यौँ न नि।
झापाको त एउटा पनि मिस भएन, फुल सपोर्ट थियो झापालाई, तर झापाले।
अँ, अँ, तर कम्पेरिटिभली हेर्दा चाहिँ सिजन वानको गेम प्लेहरू चाहिँ टिम प्लेयर्सहरू राम्रो थियो होइन।
हजुर, अँ हो,
त्यतिखेर कोभिड भएर त्यो अडियन्स फ्यान्सहरू जानु पाएन नि त।
हजुर।
सिजन टूको चाहिँ फ्यान वाइज अडियन्सको त्यो प्रेजेन्स अनुसार त्यो हिसाबले राम्रो थियो। यो पालि चाहिँ अलिकति
अँ, फाइनलमा नि त्यो पुरै त्यो ऊ थिएन क्या त, स्टेडियम फुल पनि थिएन।
थिएन है।
अँ, कार्लोस आउँदा पनि थिएन, त्यो कार्लोस आउँदा सायद दिनले पनि होला, स्याटरडे थिएन नि त, अनि त्यो भएर नि होला।
कार्लोस आउँदा पनि त थिएन नि है। ए अँ।
तर त्यो फाइनल त अब स्याटरडे नै थियो, त्यही नि त्यो स्टेडियम फुल थिएन क्या।
अँ,
अब त्यो चाहिँ अब केमा, अब मार्केटिङमा हो या केमा हो त्यो, किनभने टिम त राम्रै पुग्यो नि त।
चुक्यो चुक्यो।
ललितपुर भनेको त एकदम फ्यान बेस भएको टिमै हो।
अँ।
पोखरा पनि not bad हो, पोखराको नि जे होस् फ्यान बेस बन्दैछ नि त।
अँ।
अनि
मार्केटिङ भन्यो नि तिमीले, मार्केटिङ चाहिँ कस्तो लाग्यो भने एउटा जो चाहिँ फुटबल कन्टेन्टहरू बनाउँछ,
हजुर,
टिकटक, युट्युब, फेसबुकतिर फुटबल कन्टेन्टहरू बनाउँछ नि त कन्टेन्ट क्रिएटरहरू होइन, उनीहरूलाई नै युज गरेर मार्केटिङमा, उनीहरूलाई मार्केटिङमा युज गरेको भए चाहिँ अलिक।
अँ, धेरै छ नि कन्टेन्ट क्रिएटर फुटबल रिलेटेड। अँ, किनभने उनीहरूको फ्यान पनि छ नि त।
अँ,
किनभने मान्छेले त त्यो फुटबल फ्यानहरूले त उनीहरूको त्यो एनालाइसिसहरू हेरिरहन्छ, त्यो एनालाइसिस दिनेहरू पनि धेरैजना छ नि।
अँ, अँ, जोनिस भन्ने छ एकजना त्यो सुजल भ्यान गौतम के भन्ने छ, जो छ आइरहेछ नेपालमा पनि त्यस्तोहरू।
हजुर, जस होइन ल, जस उनीहरूलाई चाहिँ दिनु पर्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनभने उनीहरूको पनि फ्यान बेस छ, उनीहरूले नि अब अपर्च्युनिटी पाउँथ्यो नि त एउटा इन्भल्भ हुने, आफूले मन पराएको गेममा इन्भल्भ हुने उनीहरूलाई पनि धेरै ऊ हुन्थ्यो।
अँ, अँ, उनीहरूलाई पनि अपर्च्युनिटी हुने त। अँ, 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 त्यो बाटो बाटो रिल्स बनाइरहनेलाई फुटबल कन्टेन्ट बनाउनु, त्यो फुटबल कन्टेन्ट बनाउँछ नि फुटबलकै अलिकति रिलेट हुनु पऱ्यो कि कस्तो चाहिँ चल्छ फुटबल।
तर अब अँ, त्यो त अलिकति, अँ, त्यो त हुनु पऱ्यो क्या, त्यो अलिकति फुटबलको नलेज, फुटबल नलेज त अलिकति हुनु परिहाल्यो।
हुनु पऱ्यो हो।
उनीहरू त्यो फुटबल नै कन्टेन्ट क्रिएटरहरूलाई दिएको भए चाहिँ धेरै नै राम्रो थियो उनीहरूलाई। उनीहरूलाई थाहा छ नि त अब फ्यानहरूसँग कसरी इन्टरेक्ट गर्ने फुटबल फ्यानहरू, किनभने फ्यान भन्ने बित्तिकै धेरै प्रकारको हुन्छ नि त। अब फुटबल फ्यान भयो, कसै के को फ्यान होला, सबैको छुट्टै छुट्टै माइन्डसेट हुन्छ नि। अब उनीहरूसँग कसरी कुरा गर्ने के गर्ने त अब त्यो त
न होइन, उनीहरूले फेरि अरू अरू ठुल्ठुलो लिग भनौँ, अरू क्लबहरूको पनि हेरिरहेको हुन्छ नि त उनीहरू, अनि कन्टेन्ट पाइरहेको हुन्छ उनीहरूले, अनि उनीहरूसँग आइडिया पनि हुन्छ कि यस्तो गर्नुपर्ने।
हेरिरहेको हुन्छ, आइडिया हुन्छ।
सो त्यस्तो कुराहरू चाहिँ याद गर्नु पऱ्यो नेक्स्ट है।
नेक्स्ट अब सिजन 4।
सिजन 4 ओभरअल त ठिकै भनौँ
ओभरअल त ठिकै हो, राम्रै एक्सपिरियन्स भयो। यसपालि ब्रोडकास्टिङ धेरै राम्रो थियो, कमेन्ट्री बाहेक अलिकति है, कमेन्ट्रीले चाहिँ अलिक तनाव दियो।
है। ब्रोडकास्टिङ वाइज चाहिँ दामी। कमेन्ट्री पनि अपडेट गर्नु पऱ्यो, नेपाली फुटबल अपडेट हुनु पऱ्यो भनेर मात्र भने नेपाली फुटबलसँग रिलेटेड सबै कुरा।
सबै कुरा अब यसपालि ब्रोडकास्टिङ कस्तो राम्रो, धेरै अपडेट थियो नि त, अनि
हो, तर कमेन्ट्रीमा चाहिँ त्यो
अलिकति चुक्यो नै जस्तो लाग्छ मलाई अब।
इरी नै बनाइदियो। अब हेरिरहेको छ भने चाहिँ don't take it otherwise होइन, तर मन पराएको छैन मान्छेले।
मान्छेले त्यो त अनि कति कुरा त्यो चित्तै नबुझ्ने कुराहरू पनि हुन्छ कि अब त्यो। मलाई त मेन त ल्याङ्ग्वेज त अब एकछिनमा नेपालीमा बोलिरहेको छ, एकछिनमा इङ्ग्लिसमा बोलिरहेको छ होइन, त्यो मिक्स गर्नु भएन नि कि पुरै नेपालीमा दिनु पऱ्यो।
हो।
अब जस्तै कतिवटा वर्डहरू हुन्छ त्यो त अब ल इङ्ग्लिसमै भन न, फुटबल वर्ड
फुटबल रिलेटेड टर्महरू त त्यो इङ्ग्लिसमा बोल्नै पर्ने हुन्छ, त्यो बोल्ने।
बोल्ने त्योहरू भन्दा भयो, तर त्यो कतिवटा अब त्यो
तर त्यो होमवर्क चाहियो कि अब वर्षभरि केही सिकेर त्यसपछि एनएसएलमा देऊ न त होइन, एउटा कविता टाइपले केही कम्पोज गरेर एउटा लाइन आफ्नै, अनि त्यसलाई मिक्स गरेर हाल।
त्यो चाहिँ हो। त्यो चाहिँ हो। हामीलाई खतरा नै चाहिएको छैन क्या त है, खतरा नै चाहिएको छैन। जस सुन्दा त्यो घरमा बसेर टिभी हेरेर या केमा हेरिरहेको मान्छेलाई चाहिँ सुन्दा चाहिँ गेममा फोकस होस् है।
गेममा फोकस छ यही चाहिँ होस्, भित्रबाट रिस उठेर चाहिँ न।
अब गेम यता चलिरहेछ, कुरा अर्कैकै भइरहेको हुन्छ।
अर्को के लाग्यो भने अलिकति फुटबल नलेज चाहिँ हुनुपर्छ कमेन्टेटर्सहरूमा पनि जस्तो लाग्यो, किनभने छ होला उनीहरूमा होइन, कतिको छ भन्ने कुरा हो कि।
हजुर त्यो पनि हो।
फुटबल नेपाली फुटबल दशरथ रङ्गशालामा हुने फुटबल उनीहरूलाई थाहा होला। काठमाडौँ रेन्जर्स र कसको म्याच चलिरहेको थियो कि, काठमाडौँ रेन्जर्सको मिडफिल्डरले चाहिँ नो लुक पास खेल्यो क्या, एउटा नो लुक पास खेल्यो, तर विङ्गरले चाहिँ विङ्गरको पोजिसन चाहिँ उसले चाहिँ पास मागिरहेको थियो, तर नो लुक पास खेल्ने हुँदा उसले थ्रु बल दिइपठायो कि, त्यो भेटेन, बल लुज भयो त्यहाँनिर।
हजुर। ए नर्मल पास। हजुर।
अनि कमेन्टेटरले चाहिँ के भन्दै थियो, यो पासको लागि त्यो विङ्गर कुद्नु पर्थ्यो, नो विङ्गर त पास मागिरहेको छ नि, त्यही त मिडफिल्डरको भिजन हुनु पऱ्यो नि त, त्यो त बेसिक्स हो नि त होइन, कुन बल पास गर्ने कुन बल थ्रु गर्ने।
भिजन।
अनि मिडफिल्डरले हेरेर उसले पास मागिरहेको छ, पास दिने हो नि त, कुद्ने थ्रु मागेकै छैन, उसले पास मागिरहेको छ। अनि त्यहाँ चाहिँ त्यो विङ्गरको गल्ती देखाइरहेको थियो कि, त्यस्तो त्यो त बेसिक हो नि त, त्यो त सिम्पल हो यार।
अनि त्यो एउटा मैले नोटिस गरेको नि, तपाईँले नोटिस गर्नुभयो भन्दा त्यो ललितपुर र धनगढीको हुँदाखेरि कमेन्ट्री रिसाइरहेको थियो क्या, अब त्यो मनी लामाले किन त्यो त्यस्तो हुनु भएन नि त, किनभने उनीहरूले ललितपुर सिटी एफसीबाट एफसीको च्यानलबाट ऊ गरेको होइन क्या लाइभ
ए ओ त्यो ललितपुर सिटी एफसी टिभी होइन नि त, त्यो त हो।
टिभी होइन नि त, त्यो त एनएसएलको च्यानल हो नि त। त्यो त अब रिसाउनु त सुहाउँदैन नि त। त्यो उसले त्यो कमेन्ट्रीले होइन त ट्राई नगर्दा पनि उसको टोन त्यो रिसमा आइरहेको थियो क्या त, त्यो हुनु भएन नि त। लो ललितपुर सिटी एफसीकै च्यानलबाट भए चाहिँ त्यो अब होइन आफ्नै मान्छे चाहेको हुन्थ्यो त्यो।
आफ्नो टिम
अब हामीले अरूहरूको पनि हेर्छौँ।
रियल मेड्रिड टिभीबाट हेरिरहेछ भने त्यो कमेन्टेटरले रियल मेड्रिडलाई चेपेर बोलिरहेको हुन्छ।
हजुर त्यो छुट्टै हुन्छ अब, तर हामीले यताबाट अरू च्यानलबाट हेरेको छ भने त्यस्तो हुँदैन नि त।
राइट हो त्यो।
अब त्यो त कमेन्ट्रीले बुझेर भन्यो भने त सायद रेफ्रीको के मिस्टेक होला, यो त मिस्टेक गल्ती थियो यस्तो हो अन्त त्यो रिसाएर यो त आउँदै होइन, यो रेफ्रीको नि यस्तो डिसिजन यस्तो टाइपको कुराहरू भइरहेको थियो। अनि मैले त्यो नोटिस गरिरहेको थिएँ क्या, यस्तो त अलि, किनभने त्यो भनेको त अब सबैको हो नि त, त्यो एनएसएलको च्यानलबाट गरिरहेको छ भने हिमालयन टिभीबाट गरिरहेको छ भने त्यो त होल टिमको हो नि त। कमेन्ट्री भनेपछि एउटा आफ्नो एउटा टिमलाई त्यो ऊ त गर्नु भएन।
सब मिल्दैन त्यो चाहिँ। अब फ्युचरमा ललितपुर सिटी एफसीको टिभी अर धनगढी एफसी टिभीहरू आयो भने चाहिँ आफ्नो कमेन्ट्री हुन्छ, त्यो आफ्नो फ्यान्सलाई जोस दिन पनि त्यो एउटा
अब आयो भने चाहिँ त्यो चाहिँ हजुर त्यो म त आओस् पनि भन्छु त्यस्तो आयो भने नि है, आफ्नो आफ्नो त्यो टिभी त्यस्तो च्यानलहरू युट्युब च्यानलहरू बनाएर कन्टेन्टहरू हालेर।
हो। बट आफ्नो जेनरली सबैलाई दिइरहेको छ भने चाहिँ
किनभने अहिले सबैको हातमा मोबाइल हुन्छ अनि कता न कताबाट त्यो देखिन्छ है, अनि त्यो बिस्तारै ओहो हाम्रो ठाउँको पनि टिम रहेछ है, यसरी खेल्दो रहेछ है भनेर उनीहरूलाई नि थाहा हुन्छ मान्छेहरूलाई। अनि त्यहाँदेखि उनीहरूले त्यो फलो गर्छ, त्यो फलो गरेपछि सोसियल मिडियामा पनि फलो हुन्छ, अनि हाम्रो टिमको यस्तो यस्तो रहेछ, यस्तो यस्तो हुँदो रहेछ भनेर अनि बिस्तारै त फ्यान बेस बस्दै जान्छ नि त। त्यो चाहिँ आओस् भन्छु म चाहिँ, राम्रो कुरा हो त्योहरू चाहिँ।
जस सबैले पोजिटिभली लियोस्, हामीले पनि त्यो त्यस्तो नराम्रो भनेन, तर यो कुरा चाहिँ अपडेट हुनु पऱ्यो होइन।
अब हामी पनि त्यस्तो खतरा त होइन, त्यही हो नि, जस्ट एज अ फ्यान भनिरहेको छु, चाहिएको कुरा अब फ्यानलाई।
फेरि हामी चाहिँ एज अ फ्यान भनेर फुटबल, नेपाली फुटबल मनपर्छ हामीलाई। फेरि दर्शक रङ्गशालाभित्र हुने फुटबल मात्र फुटबल होइन।
फुटबल होइन, होल नेपालमै। किनभने कतिवटा ठाउँमा त्यो मैले कमेन्ट्री गरेको नि सुन्छु होइन, कतिजना कति राम्रो छ क्या।
के भइरहेछ के छ, त्यो कम्पिटिसन चाहियो कि आओस् कि अरू पनि कमेन्टेटरहरू, अनि चाहिँ कम्पिटिसन हुन्छ, हेल्दी कम्पिटिसन भनौँ, अनि त्योभन्दा म राम्रो गर्छु भन्ने हुन्छ नि त।
अरू नै आउनु पर्यो। अँ, हुन्छ, सिक्नु खोज्छ main चाहिँ।
त्यसपछि एट the एन्ड फुटबललाई राम्रो हो, हामीलाई राम्रो हो होइन।
फुटबललाई राम्रो हुन्छ, फ्यानहरूलाई राम्रो हुन्छ मेन त।
मलाई चाहिँ कमेन्ट्री मन परेको चाहिँ एकचोटि त्यो वेस्टमा भएको थियो नि खप्तड गोल्ड कप, कुन इयरको हो भयो थाहा भएन, एक्सन स्पोर्ट्स कि कुनले दिएको थियो होइन, त्यतिखेर एकजना मान्छेले गराएको थियो, आज उसको नाम बिर्सेँ, तर उसको राम्रो लागेको थियो।
खप्तड गोल हजुर अँ।
त्यस्तो त्यस्तो मान्छेहरू कहाँ लुकेर बसेको छ, कति विदेशी होला, त्यो चाहिँ अपर्च्युनिटी नपाएर होइन, सो आउनु पऱ्यो।
हजुर अँ। त्यही हो अनि
अनि अब हामीले चाहिँ झापा एफसीलाई एकदम अब पहिल्यैदेखि सपोर्ट गरिरहेको ग्राउन्डमा, तर यो इयर चाहिँ हामीले गएर अल the सबै म्याच हेर्नु पनि पायौँ।
झाप अँ। पायो मेन त।
अनि तर ओभरअल चाहिँ गेम चाहिँ फेरि राम्रो खेलेँ है, गेम प्ले चाहिँ राम्रो है झापाको, स्कोरमा हामी मिस भयौँ।
अँ, ओभरअल गेम त राम्रै हो। गेम प्ले राम्रो, त्यही स्कोर चाहिँ अब त्यो फाइनल थर्डमा आएपछि चाहिँ त्यो के भयो भयो क्या अब।
हाम्रो स्ट्राइकर चाहिँ के, मलाई चाहिँ के लाग्यो भने हामीले स्ट्राइकरको चाहिँ ब्याकअप राख्नु बिर्स्यो जस्तो लाग्यो।
ओ मेन चाहिँ त्यही हो अब।
नेपाली स्ट्राइकर पनि थिएन नि हामीसँग, थियो थिएन है।
थिएन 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 जस्तो लाग्छ मलाई, किनभने उसको ब्याकअपमा छिराउँदाखेरि उनीहरूले मिडफिल्डर र कि त विङ्गरहरू छिराएर थिए।
मलाई त ऊ राख्नुपर्छ जस्तो लाग्छ कि त्यहाँ चाहिँ मलाई उस हाम्रो आशिष चापागाई
आशिष चापागाई अँ। त्यो अब फेरि कस्तो भने त्यो अक्सनमा परेर चाहिँ झापाले हालेको थियो।
अक्सनमा पऱ्यो र हुन त हो, त्यतिकै स्ट्राइकर चाहिँ चाहिएको थियो हामीलाई एक्चुअली।
चाहिन्छ ब्याकअप चाहिँ चाहिन्छ।
गेरो चल्न नसकेपछि चाहिँ गेरोको बदली एटलिस्ट
को छ भन्दाखेरि चाहिँ एउटा ट्याक्कै त्यो मान्छेले चाहिँ अब गएर गरिदिने टाइपको हुन्छ नि त।
झापाको पनि पऱ्यो, अनि फेरि स्ट्राइकर पनि राम्रो हो।
फेरि यस्तो अब इन्भाइरोमेन्ट पनि अब जस्तै यो ठाउँमा आएर अब पिचले पनि फरक पार्छ।
पाँच
अब गेरोले अब कस्तो ठाउँमा खेलिरहेको थियो, कस्तो कस्तो अब ट्याक्टिकमा खेलिरहेको थियो त्यसमा नि अब, किनभने यो त अब त्यो ट्रेनिङ पनि कति नै भएर अब क्लोज क्याम्प पनि धेरै भएन होला, सायद एक हप्ता दुई हप्ता भयो होला।
भएन।
अनि मेन कुरा त टिमहरूले ग्राउन्डहरू पाइरहेको थिएन, सबैभन्दा ठुलो समस्या चाहिँ।
हो, झापाले पनि ग्राउन्ड पाएको थिएन भनेर आएको थियो नि खबर है।
हजुर, आएको थियो, हामीले सुनेको थियौँ। अनि अब त्यो ग्राउन्डै नपाएपछि फुटसलमा गएर ट्रेनिङ गरेर त अब त्यो 11 साइडको गेम त त्यो त अब पोसिबल नै छैन।
हो, चान्सेसहरू चाहिँ क्रिएट भयो, त्यो गोल हुने चान्सेसहरू पनि आयो, बट
चान्सेस त धेरै क्रिएट, कन्भर्ट चाहिँ भएन।
कन्भर्ट गर्न सकेनौँ कि हामी।
हजुर अँ,
अझै त्यो बुटवल लुम्बिनीलाई त जित्नै पर्ने गेम थियो, किनकि सबैले पोइन्ट तानेको थियो बुटवलबाट।
जित्नुपर्ने सबैले बुटवलबाट तान्यो, बुटवलले पनि तान्यो तर झापाबाट तान्ने क्या।
अझै रेड पायो नि एरिक विष्टले त्यो दिन होइन, त्यो गेम जित्नुपर्ने थियो।
एरिक विष्टले पायो हजुर।
अनि धनगढी एफसीसँग पनि एरोन थापा लास्टमा हाल्ने गेम थियो होइन, धनगढी एफसीसँग पनि जित्नुपर्ने थियो कि।
हजुर हजुर, जित्नु चाहिँ पर्ने थियो।
त्यो मेन्टालिटी पनि भएन कि त्यो लास्टमा हाल्नु चाहिँ, त्यहाँ चाहिँ कोचको अलिकति गल्ती जस्तो लाग्यो मलाई, किन भन न
धेरै पछि हालेको नि त्यो, धेरै नै पछि।
इम्प्याक्ट पार्ने प्लेयर भनिरहेको थियो एरोनलाई, बट इम्प्याक्ट पार्ने प्लेयर भन्दामा लास्ट 5 मिनट्स दिएर त भएन नि, एटलिस्ट
लास्ट 5 मिनट्समा त अब सेटल हुनु टाइम लाग्छ नि प्लेयरलाई, किनभने त्यो अन्डर प्रेसर गेम हो नि त। अनि प्लेयर आएर एकछिन त त्यो फिल्डको पनि बुझ्नुपर्छ होइन।
70 मिनट्समा चेन्ज गरेको भए चाहिँ गोल निस्किन्थ्यो होला त्यो दिन।
अँ, 70 75 भनौँ न, निस्किन्थ्यो होला।
त्यो गेम सिद्धेपछि चाहिँ झापा सिद्धे भन्ने भयो।
त्यहाँदेखि चाहिँ अब लगभग आशै मरिसकेको थियो। अब त्यो म्याथमेटिकली हेर्दा चाहिँ अब यता चितवनहरू हारेर केही चाहिँ त्यो हुने चान्स चाहिँ थियो, गोल डिफरेन्स या के कुराले। तर अब लजिकली सोच्दा चाहिँ त्यो गेमले चाहिँ अब डिसाइड गरिदियो, झापालाई बाहिर नै निकालिदियो त्यो गेमले। किनभने ललितपुरसँग पनि राम्रै खेलेको नि त, धेरै राम्रो, किनभने ललितपुर स्ट्रङ टिम हो नि त, टाइटल विनर
त्यो ओपन प्लेबाट गोल गरेको त हामीले ललितपुरसँग मात्र हो क्या हो।
ललितपुरसँग मात्रै होला अब एउटा। अँ, तिनवटा फर्स्ट पेनल्टी,
हाम्रो गोल तिनवटा गोल होइन, फर्स्ट पेनल्टी भयो गेरो, सेकेन्ड हाम्रो फ्री किक,
नम्बर 11 हजुर,
अनि थर्ड लाकेन लिम्बू।
लाकेन लिम्बू।
लाकेन बेस्ट प्लेयर है झापाको,
अँ, लाकेन त
उसलाई लाकेन एन्ड अर्को हाम्रो त्यो फ्री किक जसले हाल्यो नि पोखरासँग, उनीहरू दुईजना चाहिँ एकदम दामी भएको थियो, टाइअप भएको थियो दुईजना गेममा।
हजुर अँ अँ दामी। ओभरअल टिम त राम्रै थियो अब।
अनि छुट्याउनै नसक्ने नाम चाहिँ रोशन पहाडी।
रोशन पहाडे अँ, त्यो मान्छे चाहिँ
मैले त थाहा थिएन रोशन पहाडीको होइन, त्यही झापा यहीँ एनएसएलबाट चिने उसलाई चाहिँ, तर राम्रो खेलाडी रहेछ कि झापाको लागि चाहिँ रोशन पहाडी।
हजुर हजुर अँ हजुर।
अनि स्याङतन सानो केटा के,
ए अँ, राम्रो थियो।
सानो मान्छे पक्का झापाली गेम क्या उसको।
अँ, उसको राम्रो थियो त्यो गेम।
सिक्किम दार्जिलिङतिर खेल्दै जस्तो खेल्दै आरामले ट्याक ट्याक।
अँ, र रोशन बगारी चाहिँ त्यो फर्स्ट गेममा नि सब मान्छे छिराएको थियो। त्यहाँदेखि चाहिँ उसले स्टार्टिङ त्यहाँदेखि चाहिँ पायो, गेम देखाइदियो नि त त्यहाँ राम्रो।
हो।
डिफेन्स त एकदम बवाल थियो, मान्छेहरू नछोड्ने, ओभरल्यापमा पनि चढ्ने, पछाडि आफ्नो फेरि ठाउँमा नि पुग्ने, डिफेन्स चाहिएको बेला। अनि एकदम राम्रो थियो त्यो मान्छे ओभरअल।
अनि ललितपुरको चाहिँ फरेन प्लेयरहरू जब चाहिने त्यो बेला चाहिँ चल्दै के।
हजुर। अँ, हो, त्यो चाहिँ हो।
फर इक्जाम्पल त्यो धनगढी एफसीसँगको त्यो क्वालिफायर्स, फर्स्ट क्वालिफायरमा दुईजनाले गोल गयो नि, एउटा भिनी जस्तो देख्ने,
उम्, दुईजना नै गोल भयो। अँ, भिनी जस्तो, मोटे भिनी जस्तो।
मोटे नकुले भिनै, त्यतिखेर दर्रो खेल्थ्यो नि दुईजना।
दुईजनाले कडा खेलेको क्या त्यो, अति नै बवाल खेल्दै अब।
अनि सन्तोष खत्री है।
सन्तोष खत्रीले चाहिँ त्यो दिन चाहिँ त्यो अब 10 मेन डाउन छ, त्यही पनि त्यो मान्छे चाहिँ आमामा आफ्नो मिडदेखि उता एट्याकिङमा नै चढेर झर्दै डिफेन्सिभ पनि त्यो अति अति नै ऊ नेसनल क्याम्प पनि पऱ्यो, त्यो चाहिँ मलाई एकदम।
हो। खत्री पऱ्यो।
अँ,
राम्रो छ नेपाली खेलाडीहरू पनि छ अझै।
छ अझै। अब जे लाइमलाइटमा आउनु छ अस्ट्रेलिया, सबै अस्ट्रेलिया गएको छैन, छ क्या, त्यही क्वालिटीको प्लेयरहरू छ क्या, जस्ट अब भेटेको चाहिँ छैन भनौँ न।
अस्ट्रेलिया गइसकेको छैन, छ खेल्नेहरू छन् अझै। छ। अब बल्ल बल्ल एनएसएल हुँदैछ।
एनएसएल बल्ल हुन्छ, त्यही नै अब कति मान्छेले त अपोज गरिरहेको छैन, त्यो चाहिँ नगर्नु भन्छु म त, किनभने अब त्यो नेपाल ओभरअल त फाइदा त नेपाली फुटबललाई हुने हो, एउटा नेपाल टिमलाई फुटबल भइरहेको छ, प्लेयरहरूलाईदेखि लिएर कोचहरूदेखि लिएर स्टाफहरूदेखि लिएर सबैलाई क्या अब कतिजनाले अपर्च्युनिटी पाउँछ भनौँ न।
हो। जस फुटबल त भइरहेछ। सबैलाई पाउँछ।
अब त्यो एउटा क्लबमा अब त्यो म्यानेजर हुन्छ भयो, अब फिटनेसदेखि लिएर फिजिसियनहरूदेखि लिएर हेर्नेदेखि लिएर अब गोलकिपर कोच भने यस्तो यताउता सबैले पाउँछ क्या त।
हो। हो। अनि त्यो त्यस्तो भएपछि ए यहीँ बस्छु, यहीँ के गर्छु सिक्छ पनि फेरि foreign coach, foreign players, मेन प्लेयर्सहरूले त्यो प्रो प्लेयर्सहरूले पाउने फेसिलिटिज एटलिस्ट अहिलेसम्म ए डिभिजनभन्दा त जस राम्रै पाउँछ नि।
भन्नु। अँ, main त पाइरहेछ नि त। ए डिभिजन धेरै राम्रो पाइरहेछ उनीहरूले, अब होटेलमा यस्तो राखेर उनीहरूलाई जिम सेसनदेखि लिएर आफ्टर गेम त्यो रिकभरीदेखि लिएर सबै छ क्या फेसिलिटिज।
हो। आयुष गल्लानो अनि अर्को खतरा मान्छे
आयो आयुष घलान चाहिँ त्यो फर्स्टको दुइटा गेममा चाहिँ त्यस्तो देखाउनु सकेन हारेको गेममा, त्यसपछि चाहिँ।
देखाउन सकेन। हामी त्यो धनगढी र पोखरा खेल्दै थियौँ नि भाइ।
हजुर।
अनि म र मोटे चाहिँ कुरा गर्दै थियो कि मैले चाहिँ के भन्दै थिएँ, मोटेले धनगढीले जित्छ होला, किनकि धनगढीको त्यो फर्स्टदेखि त्यो एउटा डकुमेन्ट्री बनाउने टाइपको माहौल बनिरहेछ कि उनीहरूको।
हजुर। हजुर।
फर्स्टमा अब दुर्गेश थापाले थिम सङ बनाइदियो उनीहरूको, अनि त्यो भाइरल भयो नि त, खेलाडीहरू पनि राम्रो राम्रो।
अँ, थिमसँग। हजुर।
लास्ट टु सिजन हारेको फाइनलमा यो थर्ड तेस्रोचोटि जसरी जित्नुपर्छ भन्ने एउटा हाइप बनिरहेको छ, उनीहरूले जित्छ होला भने।
हजुर। अँ,
भरे यता पोखराको हेऱ्यो भने फेरि उनीहरूको फाल्टै फाल्टै स्टोरी रहेछ। लास्ट इयर चाहिँ धनगढीसँग आयुष घलानले त्यो प्यानलका ट्राई गर्दा हारेको रहेछ कि।
धनगढीसँग आयुष त्यो प्यानेङ्का ट्राई गर्दा हारेको थियो हो।
अनि आयुष त्यो पोखरामा पनि एउटा थियो अब इज्जत
त्यो जित्नुपर्छ यसपालि चाहिँ उठाउनुपर्छ टाइपको।
अनि पोखराको कोच नेपाली कोचमा धनकुटे सुमन, टिकटक उहाँको नाम कडा।
उम्, अँ,
त्यतिको त्यो दुइटा गेम जुन फर्स्ट टु गेम्स हार्यो त्यहाँबाट उसले धेरै लेसन लिएर धेरै वर्कआउट गर्यो जस्तो लाग्यो।
धेरै लियो। धेरै वर्कआउट गर्यो। त्यसपछि पोखराको त पुरै गेमै चेन्ज भयो नि त।
हो। त्यो पोखरा धनगढीसँग खेल्दाको सेकेन्ड हाफ त खाइदिएको नि पोखराले, बल राखेर ट्याक ट्याक।
खाइदिएको पोखराले त्यो पासहरूदेखि लिएर। धनगढीको चाहिँ एउटै टाइपको भयो क्या, खालि किपरले उडायो अगाडि, हिजाजीले पायो भने पायो, पाएन भने सक्यो।
आयो। हिजोको त्यो सर्ट रन चाहिँ दामी स्प्रिन्ट चाहिँ, तर सबै सबै टिमलाई त्यही युज हुन्न नि त।
स्प्रिन्ट चाहिँ देखाइन्छ अस्ति भयो।
अब त्यहाँ पोखरासँग त्यही गर्नु खोजेँ कि।
त्यो मेन चाहिँ त्यही हो। अब टिम अनुसार पनि हुन्छ, अपोनेन्ट अनुसार पनि हुन्छ नि त ट्याक्टिक। अब त्यो सधैँ एउटै अब कुदेर मात्रै
हो।
त्यो मान्छे स्कोर पनि छिट्टो निकाल्ने, जस पायो भने चाहिँ स्कोर चाहिँ निकालिहाल्ने मान्छे चाहिँ अति।
कन्भर्ट चाहिँ गरिदिन्छ। लास्ट टु सिजन पनि धनगढीबाटै हो कि लास्ट सिजन मात्र हो?
लास्ट सिजनमा त त्योभन्दा अगाडि सिजन वानमा थिएन जस्तो लाग्छ मलाई।
थिएन है।
हजुर।
ऊ नेपाली फुटबलमा एड्याप्ट भइसक्यो जस्तो लाग्छ है
अँ, ऊ चाहिँ लगभग
हिजो
ऊ एनपिसी होला।
पुलिसबाट
हजुर, पुलिसबाट।
ए डिभिजन खेल्यो,
हो हो, पुलिस के त ए एक टाइम स्ट्रगल गरेको थियो नि, अनि त्यहाँदेखि उनीहरूले ल्यायो नि फरेन प्लेयर, त्यहाँदेखि चाहिँ अनि सेकेन्ड हो कि थर्ड भयो नि त फेरि।
स्ट्रगल गरिरहेको थियो। हो हो।
त्यो त खतरा गरिदियो नि त पुलिसले नि त्यो बेला फरेन प्लेयर ल्याएपछि चाहिँ।
सुमन लामाहरू भएको टाइममा हो क्या है।
हजुर हजुर, त्यतिखेर चाहिँ चेन्ज गरिदिएको थियो एनपिसी र गेम चाहिँ पुरै। जस फरेन प्लेयरहरू पनि चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब मान्छेहरूले भन्छ नि नेपाल सुपर लिग नेपाली प्लेयरै छैन, होइन चाहिन्छ, फरेन प्लेयर त चाहिन्छ क्या, जहाँ पनि हो क्या, त्यो वर्ल्ड वाइड नै छ क्या त।
होइन, चाहिन्छ, फरेन प्लेयर्स त चाहिन्छ। ओ
वर्ल्ड वाइड नै अब प्रिमियर लिगमा कहाँ इङ्ग्लिस प्लेयरहरू मात्र छ त हौ ठुल्ठुलो क्लबमा।
अँ हो।
म्याक्सिमम् ठुल्ठुलो क्लबमा त त्यो के भन्छ त्यहाँ इङ्ल्यान्डकै प्लेयर भन्दा बढी बाहिर प्लेयरहरू हुन्छ।
ऊ सिक्ने हो उनीहरूबाट होइन।
सिक्ने हो। आफ्नो अब
होइन, तिमीले यदि डिजर्भ गर्छौ भने तिमी ठाउँ त पाइहाल्छौ नि।
पर्छ नि त्यो त अभियसली पाइहाल्छ नि।
तिमी आफू चाहिँ मिहिनेत गर्ने।
आफूले चाहिँ मिहिनेत गर्ने, आफू चाहिँ मिहिनेत नगर्ने अनि ए हे यो त के यस्तो भयो भनेर अब त्यो कम्प्लेनै मात्रै गरेर त अब कहाँ हुन्छ त।
अँ, हुँदैन।
उनीहरूलाई पनि त अब जित्नु छ,
अँ, त्यत्रो इन्भेस्ट गरेर टिम बनाएको।
इन्भेस्ट गरिरहेको छ टिमलाई, अब प्लेयरलाई। अब उनीहरूले पनि प्लेयर त त्यत्तिकै त ऊ गर्दैन नि त, उनीहरूले पनि त हेर्छ होला प्लेयरको ब्याकग्राउन्ड कस्तो छ।
अँ अँ
अब प्लेयरको अब खतरा खेल्छ भनेर मात्रै हुँदैन, डिसिप्लिन पनि एउटा कुरा हो हेर्ने।
अँ अँ
अब कोचले भनेको कुरा मान्छ कि मान्दैन, अब अरूसँग कस्तो छ टिममेट्सहरूसँग सबै हेर्छ नि त।
अँ अकर्डिङ टु कोच खेल्छ खेल्दैन होइन।
खेल्दैन, डिसिप्लिन पनि चाहिन्छ प्लेयरहरू भएपछि, त्यो हो नि त मेन चाहिँ।
अँ जस ओभरअल एनएसएल सिजन 3 चाहिँ राम्रै भयो, हाम्रो हाम्रो लागि चाहिँ राम्रो एक्सपिरियन्स थियो।
हजुर, राम्रो एक्सपिरियन्स भयो।
म्याचहरू राम्रो राम्रो हेर्न पायौँ होइन।
धेरै राम्रो राम्रो म्याचहरू। अब नेक्स्ट सिजन त छिटै छ होला दा। मैले त्यो एन्फाले क्यालेन्डर आउट गरेको रहेछ, सेप्टेम्बर अक्टोबरतिर देखेको जस्तो लाग्यो।
त्यो राइट टाइम पनि हो है, त्यो एक प्रकारको रमाइलो पनि दसैँको भाइब्स आइरहेको हुन्छ नि त।
राइट टाइम हो। अँ, दसैँको भाइब्स आइरहेको हुन्छ। त्यो 3 महिना देखेको थियो दा मैले, सेप्टेम्बर अक्टोबर नोभेम्बर लेखिरहेको थिएँ क्या नेपाल सुपर लिग भनेर।
ए 3 मन्थको त्यस्तो भयो भने त राम्रो हुन्छ।
अब सायद एनएसएलले पनि प्लान गरेर होला नि त एक्सटेन्ड गर्ने।
अँ न
अब उनीहरूले नि त्यही अस्तितिर उनीहरूले पनि त्यही भनेको थियो, हामीलाई चाहिँ टाइम पाइरहेको छैन भनिरहेको थियो नि त उनीहरूले पनि।
अँ,
हामीले पनि हतार हतार भएर हाम्रो पनि टाइम पाइरहेको छैन। अब यसपालि चाहिँ दिएको छ जस्तो छ, राम्रै गरोस्
उनीहरू पनि नेक्स्ट लेभलै जानु खोजिरहेको होला,
खोजिरहेछ उनीहरूले नि। अब भरसक त अब गर्नु खोजिरहेछ।
खोजिरहेको छ।
अब टिम चाहिँ एडअप हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ अब।
हो, 7वटा होइन अहिले भएको टिम छोड्यो नि त है, विराटनगर, इलाम, वीरगन्ज आउनु पऱ्यो अब नेक्स्ट सिजन।
हजुर, अहिले सातवटा अब छोड्यो नि त, विराटनगर, इलाम अनि वीरगन्ज। अँ, आउनु पऱ्यो।
लामो हामी पनि हेर्नु मजा आउँछ नि।
त्यो चाहिँ हो।
अनि केरो चाहिँ फेरि अहिले दुर्गेश थापासँग उनीहरू बेस्ट फ्रेन्ड भएछ यार।
अँ, त्यो
सिजन बनेको भ्लग्समा आइरहेछ, भ्लगमा आइरहेछ।
ए बन्जीहरू घुम्नु पुरा गइरहेको रहेछ नि उसको भिजा त लामै थियो क्या केटोको।
अँ केटो बिचरा सेलिब्रिटी भइसक्यो त अब टिकटकतिर फलोवर्सहरू बढेर टन्नै।
अनि हाम्रो उसको फेरि हाम्रो दुर्गेश थापाको हरेक कन्सर्टमा स्पेसल एपियरेन्स।
हो, त्यो नेपाल सुपर लिग भइरहेको बेलामा पनि ऊ त दुर्गेश थापाको एउटा त्यो के अरे यो च्यासलको कन्सर्टमा गएर नाचेको जस्तो लाग्छ यार, स्टेजमा चढेर।
अँ, हजुर हो, त्यस्तो लाग्यो मलाई।
त्यो पनि अलिक त्यहाँबाट पनि हामी बिग्रियौँ कि झापेपछि त्यहाँबाट पनि बिग्रियो कि।